70 वर्ष पुग्न लाग्नुभयो, अहिलेसम्म नसचिएको कहिले सच्चिने भन्दै प्रचण्डलाई केपी शर्मा ओलीको प्रश्न। साथै हाँडीका टुक्रा झैँ जोडेर बनाएको गठबन्धनले देश अगाडि बढाउँदैन भन्दै तर्क। प्रधानमन्त्री सांसदबीच सवाल जवाफ, विगतका सरकारले आँट नगरेका भ्रष्टाचारका फाइल खोलेको प्रचण्डको दाबी। मन्त्री प्रकाश ज्वालालाई बर्खास्त गर्न एमाले र रासोपाको माग। बालकुमारी घटनामा नैतिक रूपले मन्त्रीले पद छान्नुपर्छ भन्दै जनार्दन शर्माको सुझाव। बालकुमारी घटनाको प्रतिवेदन अध्ययन गरेर दोषीलाई कारबाही गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। बैंकिङ कसुर र सजाय विधेयक समयानुकूल नभएको सांसदहरूको टिप्पणी। सिटिभिटीका उपाध्यक्ष खगेन्द्र अधिकारीलाई मोसो दलेर दुर्व्यवहार। काङ्ग्रेस कहिलेसम्म कम्युनिस्टको पछि लागेर हिँड्ने भन्दै वरिष्ठ नेता शेखर कोइरालाको प्रश्न। रासोपा कर्णालीको वडासम्मका कमिटी विघटन, केन्द्रीय विभागमा जिम्मेवारी हेरफेर। राष्ट्रपति पौडेलद्वारा साली नदीमा पूजा अर्चना। मेलम्ची आयोगमा भ्रष्टाचार, भीम उपाध्याय सहित 18 जना विरुद्ध 6 अर्ब बिगो माग गर्दै मुद्दा दायर। मधेसका मुख्यमन्त्री यादवले पाए विश्वासको मत, एमाले र जनमत विपक्षमा। जनता जनार्दनले जे भन्छन् त्यो सुनौ र गुनौ भन्दै प्रजातन्त्र दिवसमा पूर्व राजा ज्ञानेन्द्रको सन्देश। दूरसञ्चार प्राधिकरणको अध्यक्षमा भूपेन्द्र भण्डारी र आयल निगमको कार्यकारी निर्देशकमा चण्डिका भट्ट नियुक्त। शहीदहरूको भागभण्डा नगर्नुहोस् भन्दै माओवादी नेताहरूलाई जीपी मैनालीको चेतावनी। लोकतन्त्र गणतन्त्र जनताको व्यवस्था बन्न सकेन, क्रान्ति आवश्यक छ भन्दै विप्लवको निष्कर्ष। कालोपत्रे सडक खनेर अल्पत्र छान्ने ठेकेदारलाई 1 लाख जरिवाना। त्रिवी उपकुलपतिका लागि 3 जनाको नाम सिफारिस। पिस्तोलबाट गोली चलेपछि बलम्बुका इन्सपेक्टरमाथि आन्तरिक छानबिन। चितवनमा सरकारले भुक्तानी नदिएपछि आक्रोशित किसानले सडकमै पोखे दुध। अफ्रिकन स्वाइन फिभर संक्रमण देखिएका ठाउँबाट बङ्गुरको ओसार पोसार नगर्न आग्रह। कक्षा 12 को परीक्षा तालिका सार्वजनिक। झापामा अटोले साइकललाई ठक्कर दिँदा बालिकाको मृत्यु, 2 जना घाइते। र खाजा पसलमा वेश्यावृत्ति गराएको आरोपमा 2 जना पक्राउ। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल फागुन महिनाको 7 गते सोमबार, इस्वी सम्वत 2024 फेब्रुअरी 19 तारिक। आज माघ शुक्ल दशमी, प्रजातन्त्र दिवस, निर्वाचन दिवस पनि रहेको छ। देश विदेशमा घटेका घटना, राजनीतिक खबर लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ। प्रधानमन्त्री प्रचण्डलाई केपी शर्मा ओलीले प्रश्न सोधेको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार निकम्मा भएको टिप्पणी गरेका छन्। नेकपा एमालेको नवौं कैलाली जिल्ला अधिवेशन उद्घाटन गर्दै एमाले अध्यक्ष ओलीले वर्तमान सरकारप्रति खरो टिप्पणी गरेका हुन्। यो निकम्मा सरकार हो, यसले केही पनि काम गर्न सक्दैन। उनले भने हामीले 396वटा अस्पताल हरेक पालिकामा हुनुपर्छ भनेका थियौँ, कहाँ गए ती अस्पताल? उनले सरकारले अहिलेसम्म कुनै गतिलो काम नगरेको बताए। एउटा पनि देखाउन लायक काम प्रधानमन्त्रीले गर्नु भएको छैन। एक वर्ष पुग्दा भाषण गर्दा पनि हामी काम गर्छौँ, सचिन्छौँ भन्नुहुन्छ। ओलीले भने 70 वर्ष पुग्न लाग्नुभयो, अहिलेसम्म नसचिएको कहिले सचिने हो? अहिले मुलुक गम्भीर मोडमा रहेको बताउँदै उनले भने राष्ट्रियता कमजोर भएको छ, स्वाधीनता र स्वतन्त्रता कमजोर भएका छन्, तिनको संरक्षण गर्न सकिएको छैन, देशमा सुशासन छैन। सरकारले गलत काममा संलग्नहरूलाई पनि कारबाही गर्न नसकेको ओलीको भनाइ छ। यो गरिबलाई हेप्ने, न्याय नदिने बलियाका पक्षको सरकार हो। क्विन्टलको क्विन्टल सुन आएको देख्दा पनि यो सरकारले कारबाही गर्न सक्दैन। सरकार निरीह छ। ओलीले भने तस्कर हेर्दा आफ्नै मान्छे भेट्छ, कारबाही गर्न सक्दैन। केपी शर्मा ओलीले आफ्नो कार्यकालमा गरेका कामलाई अहिलेको सरकारले निरन्तरता नदिएको बताए। विदेश जाने युवाहरूलाई रोक्न नसक्नु विडम्बना रहेको उनले बताए। प्रतिनिधि सभाको हिजोको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रतिपक्ष तथा सत्तापक्षका सांसदहरूबीच सवाल जवाफ भएको छ। संसदको नियमित तालिका अनुसार आइतबार प्रधानमन्त्री प्रचण्डले सांसदहरूले उठाएका प्रश्नको जवाफ दिएका हुन्। बैठकको सुरुमै नेकपा एमाले, रासोपा लगायत दलका सांसदहरूले ललितपुरको बालकुमारी घटनामा प्रहरीको गोली लागेर 2 जनाको ज्यान गएको घटनामा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला दोषी देखिएको उल्लेख गर्दै उहाँलाई तत्काल बर्खास्त गर्न माग गरे। उनीहरूले सरकारले नै बनाएको छानबिन समितिले दोषी देखाएका मन्त्रीलाई संरक्षण गरेर प्रधानमन्त्रीले कुन सुशासनको कुरा गरेको भनेर प्रश्न सोधेका छन्। सांसदहरूलाई जवाफ दिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालकुमारी घटनामा छानबिन समितिले दिएको प्रतिवेदन अध्ययन गरी दोषीलाई कारबाही गर्ने बताए।
नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले बालकुमारी घटनामा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले राजीनामा दिनुपर्ने बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकपछि पत्रकारसँग कुराकानी गर्दै जाँचबुझ आयोगको सिफारिस अनुसार मन्त्री ज्वालाले राजीनामा दिनुपर्ने बताएका छन्। बालकुमारी घटनाको बारेमा नैतिक रूपले मन्त्रीले छोड्नुपर्ने थियो, छोड्नु भएन, छोड्नुपर्छ भन्ने मेरो राय हो, उनले भने। उनको राजीनामा प्रतिपक्ष मात्रै नभएर सत्तापक्षका नेताहरूले माग गर्न थालेका हुन्। प्रतिपक्षी दलहरूले यसबारे संसदमा आवाज उठाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि यसबारे बोलेका थिए। यसबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आइतबार प्रतिनिधि सभा बैठकमा आफूले मन्त्रीबाट प्रतिवेदन लिने र त्यसलाई अध्ययन गरी आवश्यक कारबाही गर्ने समेत बताएका थिए। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी निकट निकट विद्यार्थी संगठनले आइतबार सिटिइभिटीका उपाध्यक्ष खगेन्द्र प्रसाद अधिकारीलाई मोसो दलेर दुर्व्यवहार गरेका छन्। अधिकारीकै कार्यकक्षमा प्रवेश गरी उनीहरूले कालो मोसो दलेका हुन्। घटना आइतबार बिहान 11:30 बजेतिर भएको प्रहरीले बताएको छ। निजी कलेज सञ्चालक सिटिइभिटीको उपाध्यक्ष पदमा मनोनयन हुन नसक्ने व्यवस्था हुँदाहुँदै कानुनको धज्जी उडाउँदै जसकेलाबाट परिषद उपाध्यक्षको नियुक्ति लिएको, उपाध्यक्षको काम कर्तव्य र अधिकार विपरीत परिषदलाई हानि नोक्सानी पुर्याएको, सम्बन्धन स्वीकृति तथा नवीकरण, स्थानान्तरण तथा स्तरवृद्धि, छात्रवृत्ति वितरण, कर्मचारीको सरुवा बढुवा लगायतमा अनियमितता गरेको अधिकारीमाथि आरोप लगाइएको छ। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले आफूहरू सधैँ कम्युनिस्टहरूको पछि लागेर हिँड्ने हो भन्दै पार्टी नेतृत्वलाई प्रश्न गरेका छन्। महासमिति बैठकको पूर्व सन्ध्यामा कार्यकर्तामाझ आयोजित चियापानमा उनले जिल्ला जिल्लामा पार्टीका साथीहरूले आफूहरूलाई सो प्रश्न गरेको र यसको जवाब सोमबारदेखि सुरु हुने महासमिति बैठकमा दिन ध्यानाकर्षण समेत गराए। काङ्ग्रेसको भोट प्रतिशत घट्दै गइरहेकाले पनि कम्युनिस्टहरूपछि लागेर हिँड्ने अवस्था अन्त्य हुने गरी गम्भीर रूपमा छलफल हुनुपर्ने उनको भनाइ छ। जनमत घटिरहेका बेला सरकारमा बसेका छौँ भनेर पार्टीले खुसी हुनुपर्ने कुनै कारण नभएको उनले दोहोऱ्याए। निर्वाचन प्रणालीमा सुधार ल्याउने विषयमा पनि महासमिति बैठकमा छलफल गर्नुपर्ने उनको भनाइ छ। रासोपाले केन्द्रीय विभागमा केही सदस्यको मनोनयनसँगै जिम्मेवारी हेरफेर गरेको छ। आइतबार बसेको सचिवालय बैठकले पवन देवकोटालाई केन्द्रीय मानवीय विकास प्रवर्धन विभागको उपप्रमुख, ज्ञानेन्द्र महतरालाई केन्द्रीय विज्ञान सञ्चार तथा सूचना प्रविधि विभागको सदस्य, भोजराज क्वालिटीलाई केन्द्रीय विधेयक मन्थन विभागको सदस्य, गणेश पौडेललाई मानवाधिकार विभागको सदस्य र दीपक विश्वकर्मालाई केन्द्रीय सङ्गठन विभागको सदस्यको जिम्मेवारी दिएको हो। कर्णाली प्रदेशमा वडासम्मका सम्पूर्ण समिति र विभाग विघटन गरी 3 महिने कर्णाली विशेष अभियान सञ्चालन गर्ने गरेको महामन्त्री तथा प्रवक्ता मुकुल ढकालले जानकारी दिए। मेलम्ची खानेपानी परियोजनामा करोडौं रुपियाँ भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व सचिव भीम उपाध्यायसहित 18 जना व्यक्ति र कम्पनी विरुद्ध मुद्दा दायर गरेको छ। अख्तियारले मेलम्चीमा विभिन्न मितिमा भएका भुक्तानीका कारण राज्यलाई करोडौं रुपियाँ नोक्सानी पुगेको र व्यक्तिगत फाइदा पुगेको भन्दै 18 जना व्यक्ति र संस्था विरुद्ध 6 अर्ब 74 करोड रुपियाँ भन्दा धेरै बिगो माग गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले खानेपानी मन्त्रालयका पूर्व सचिव सञ्जय कुमार शर्मा र तत्कालीन सहसचिव तथा मेलम्ची खानेपानी विकास समितिका बोर्ड सदस्य मुकुन्द प्रसाद शर्मा विरुद्ध 6 करोड 97 लाख 83 हजार रुपियाँ बिगो दावी गरेर मुद्दा दर्ता गराएको हो। यस्तै तत्कालीन सचिव भीम उपाध्याय विरुद्ध 4 करोड 11 लाख 34 हजार, तत्कालीन सचिव गजेन्द्र कुमार ठाकुर विरुद्ध 60 करोड 49 लाख 19 हजार, तत्कालीन मेलम्ची खानेपानी विकास समितिका बोर्ड सदस्य तथा सहसचिव रुद्रसिंह तामाङ विरुद्ध 11 करोड 9 लाख 17 हजार रुपियाँ बिगो कायम गरेर मुद्दा दायर भएको अख्तियारले जनाएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले तेस्रो पटक विश्वासको मत पाएका छन्। जनमत पार्टी सरकारबाट बाहिरिएपछि संवैधानिक व्यवस्था अनुसार मुख्यमन्त्री यादवले विश्वासको मत लिएका हुन्। आइतबार प्रदेशसभा बैठकमा 107 मध्ये 104 सांसद उपस्थित थिए। मुख्यमन्त्री यादवलाई 69 सांसदले विश्वासको मत दिएका छन्। उनको विपक्षमा 35 मत परेको छ। जनमत पार्टी र नेकपा एमाले मुख्यमन्त्री यादवको विपक्षमा मतदान गरे। मुख्यमन्त्री यादवले एक वर्षमै 35 सांसदको समर्थन गुमाएका छन्। जसपा संसदीय दलका नेता यादव मुख्यमन्त्री छन्। जसपा सहित सत्ता गठबन्धनका नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र साना दलले उनलाई विश्वासको मत दिएका छन्। पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहले नागरिकले भनेको कुरा सुनेर त्यसलाई मनन गरेर राज्य व्यवस्थाका सबै हर्ताकर्ताले धरातलीय यथार्थका आधारमा प्रजातान्त्रिक विधि र व्यवहार झल्काउनु पर्ने बताएका छन्। 74औं राष्ट्रिय प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा शुभकामना सन्देश जारी गर्दै उनले प्रजातन्त्र पूजनीय भए पनि यसको पूजा शब्दले मात्र गरेर नपुग्ने भन्दै कर्म, कर्तव्य, त्याग र उदारताले तथा निष्ठाको राजनीतिले एवं सही प्रकारको आचरणले मात्र हुने दावी गरे। दिवसकै पूर्व सन्ध्यामा उनले आफू राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता तथा जनताको उत्थानमा निरन्तर लागिरहने प्रतिबद्धता पनि जनाएका छन्।
नेकपा माओवादी केन्द्रका निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीका उपाध्यक्ष जीपी मैनालीले जनयुद्धका शहीद बेपत्ता परिवार र घाइतेहरूको भागभण्डाको राजनीति नगर्न सबै धाराका माओवादी नेताहरूसँग आग्रह गरेका छन्। नेकपा निकट विद्यार्थी संगठनको आइतबार भएको राष्ट्रिय सम्मेलनमा उपाध्यक्ष मैनालीले सबै धाराका माओवादी मिलेर उपलब्धिको रक्षा गर्नुपर्नेमा जोड दिए। जनयुद्धका शहीद बेपत्ता परिवार र घाइतेको भागभण्डा राजनीति नगरौँ, ती सबै माओवादीका साझा सम्पत्ति हुन्, सबै मिलेर जनयुद्धका उपलब्धिको रक्षा गर्ने दायित्व हामी सबैको हो। मैनालीले भने, ठूला नेताहरूबीच के कुरामा मनमुटाव छ, तपाईहरू नै मिलाउनुहोस्, हाम्रो आग्रह छ। शहीद बेपत्ता परिवार र घाइतेलाई बाँडेर उहाँहरूको सपनामाथि खेलबाड नगर्नुहोस्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले लोकतन्त्र र गणतन्त्र जनताको व्यवस्था बन्न नसकेको बताएका छन्। आइतबार पार्टी निकट विद्यार्थी संगठनको कार्यक्रमलाई सम्बोधन गर्दै उनले लोकतन्त्र र गणतन्त्र दलालहरूको कब्जामा गएको बताए। उनले दलालहरूको कब्जाबाट जनताको हातमा व्यवस्था फर्काउनका लागि क्रान्ति र आन्दोलन जरुरी रहेको बताए। हामीले स्टेट गर्यौं, 18 वर्षको गणतन्त्रमा लडाईँ भयो, बहस भयो, लडाईँ भयो, छलफल भयो, नयाँ नयाँ प्रयोगहरू भए, हामीले हेऱ्यौँ, तर एउटा साझा निष्कर्ष छ, यो गणतन्त्र जनताको गणतन्त्र बन्न सकेन, यो लोकतन्त्र जनताको लोकतन्त्र बन्न सकेन। गणतन्त्र लोकतन्त्र दलालहरूको कब्जामा गएको छ, तिनीहरूको हातबाट जनताको हातमा फर्काउनका लागि आन्दोलन क्रान्तिको आवश्यक छ, विप्लवले भने। काठमाडौँ महानगरपालिकाले विद्युत प्राधिकरणको ठेकेदार कम्पनीलाई 1 लाख जरिवाना गरेको छ। वडा नम्बर 16 र 26 मा विद्युत प्रसारण लाइन भूमिगत गर्ने क्रममा कालोपत्रे सडक खनेर अल्पत्र छाड्ने लार्सन र टौट्रो प्रणालीलाई महानगरले कारबाही स्वरूप जरिवाना तिराएको हो। स्थानीयवासीहरूको जनस्वास्थ्यमा समेत खेलबाड गर्ने गरी कालोपत्रे सडक खनेर राम्ररी नछोपेपछि पिच गर्न भनेका थियौँ, तर उहाँहरूले व्यवस्था गरेपछि कारबाही गरिएको नगर प्रहरीले भनेको छ। त्रिवि उपकुलपतिका लागि 3 जनाको नाम सिफारिस भएको छ। त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्तिका लागि नाम सिफारिस गर्न गठित सिफारिस समितिले 3 जनाको नाम सिफारिस गरेको हो। समितिले प्रा डाक्टर चित्रबहादुर बुढाथोकी, प्रा डाक्टर केशरजङ बराल र प्रा डाक्टर टङ्कनाथ धमलाको नाम सिफारिस गरेको छ। त्रिभुवन विश्वविद्यालयको रिक्त उपकुलपति पदमा आवेदन दिएका 43 मध्ये 14 उम्मेद्वार अल्पसूची सर्टलिस्टमा परेका थिए। तीमध्ये 3 जनाको नाम सिफारिस भएको हो। काठमाडौँ चन्द्रागिरी स्थित प्रहरी प्रभाग बलम्बुका प्रहरी निरीक्षक सुरेन्द्र श्रेष्ठले बोकेको सर्भिस रिभल्भरबाट गोली चल्दा 2 जना घाइते भएका छन्। ड्युटी सकेर हतियार बुझाउने क्रममा पिस्तोलबाट एक राउन्ड गोली चलेपछि गोली लागेर प्रहरी निरीक्षक श्रेष्ठका अङ्गरक्षक घाइते भएका काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक दीपक थापाले जानकारी दिए। अङ्गरक्षकको खुट्टामा गोली लागेको छ। उक्त घटनामा एक सर्वसाधारण पनि घाइते भएका छन्। दुवैजनाको अवस्था खतरामुक्त रहेको थापाले बताए। सरकारले दुधको भुक्तानी नदिएपछि चितवनका दुध किसान सडकमा नै दुध पोखेर आन्दोलनमा उत्रिएका छन्। भक्तपुरको केन्द्रीय बस टर्मिनल चोकमा भेला भएका किसानहरूले कृषि मन्त्री बेदुराम भुसालको राजीनामा समेत मागेका छन्। चितवन दुग्ध उत्पादक सहकारीहरूले दुधको बिक्री तथा भुक्तानीमा देखिएको बेथिति विरोधमा आन्दोलनमा उत्रिएको चितवन दुग्ध उत्पादक सहकारी सङ्घका अध्यक्ष किशोर बगालेले जानकारी दिए। किसानहरूले सडकमा दुध पोखाउनुका साथै किसानको समस्याको समाधानको लागि प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापालाई ज्ञापन पत्र बुझाएका छन्। सरकारले आफूहरूको आन्दोलनको व्यवस्था गरिएको खण्डमा अझ सशक्त रूपमा आन्दोलन गर्ने अध्यक्ष बगालेले चेतावनी दिए। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा तालिका सार्वजनिक गरेको छ। बोर्ड अन्तर्गतको परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरले यस वर्षको कक्षा 12 को परीक्षा वैशाख 14 गतेदेखि गर्ने गरी परीक्षा तालिका सार्वजनिक गरेको हो। बिहान 8 बजेदेखि 11 बजेसम्म हुने परीक्षा वैशाख 26 गतेसम्म चल्नेछ। यस वर्षको कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा एसई चैत 15 देखि 27 गतेसम्म हुने गरी यसअघि नै तालिका सार्वजनिक भइसकेको छ। झापामा अटोले दुईवटा साइकललाई ठक्कर दिँदा बालिकाको मृत्यु भएको छ। दुर्घटनामा दुईजना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत शिवसतासी नगरपालिका 8 स्थित सम्झना चोकमा आइतबार साँझ 6:50 बजेको समयमा मे घ 5805 नम्बरको अटोले ठक्कर दिँदा साइकलमा सवार शिवसतासी 8 कि 9 वर्षीय शीतल श्रेष्ठको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। उनको बिर्ता सिटी अस्पताल बिर्तावनमा उपचारका क्रममा मृत्यु भएको थियो। घटनामा शीतलका बुबा दिलीप श्रेष्ठ र उनका दिदी 11 वर्षीय गोमा श्रेष्ठ घाइते भएका छन्। एउटा साइकलमा शीतल र उनका बुबा दिलीप सवार थिए भने अर्को साइकलमा गोमा सवार रहेकी थिइन्। पछाडिबाट आएको अटोले दुवै साइकललाई ठक्कर दिएको प्रहरीले जनाएको छ।
खाजा पसलमा वेश्यावृत्ति गराएको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ 4 धुम्बाराहीकी 40 वर्षीय सीताकुमारी खत्री र कागेश्वरी मनोहरा 8का 28 वर्षीय नैनराज कटेत छन्। खत्री धुम्बाराहीमा राई किराना पसलसँगै नाम नराखी खाजाघर सञ्चालन गर्दै आएकी थिइन्। त्यहाँ विभिन्न महिलाहरूलाई परिबन्धनमा पारेर वेश्यावृत्ति गराएको आरोपमा उनलाई प्रहरी वृत्त महाराजगञ्जले पक्राउ गरेको हो। दुवैलाई जिल्ला अस्पताल काठमाडौँ उपस्थित गराएर थप अनुसन्धानका लागि 7 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।